दशैं र तिहारको लागि बनाउने हैन त फुलथाली। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले फुलथालीको बारेमा भिडियो लिएर आएकी छु। फुलथालीमा मैले यहाँ साग, मासु, बोडी, भात, दाल बनाएकी छु। सबैभन्दा पहिला मैले यहाँ दाल बनाउन लाएँ। त्यसको लागि मैले ग्यास बालेर कुकर बसालेँ। कुकर तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि प्याज फुराएँ। प्याज फुरिसकेपछि दाल हालेँ। दाल हालिसकेपछि पानी राखेँ। दालमा धेरै पानी नराख्नु होला, ठिक्क राख्नु होला। पानी राखिसकेपछि स्वाद अनुसार नुन, बेसार, मसला राखेँ। मसला राखिसकेपछि चलाएर ढकन लाएँ। दाल चाहिँ 5 सिटीमै पाक्छ। हेर्न सक्नुहुन्छ 5 सिटी पनि लगाइसक्यो। अब म ग्यास बन्द गर्छु। हेर्न सक्नुहुन्छ दाल पनि पाकिसक्यो। अब म भात बसाल्छु। त्यसको लागि राइस कुकरमा 2 गिलास चामल राखेँ। चामल राखिसकेपछि पानी हालेर पखाल्न लाएँ। पखालिसकेपछि पानी फालेर फेरि पानी राखेँ। हेर्न सक्नुहुन्छ 2 गिलास चामलमा यति पानी राखेकी छु। पानी राखिसकेपछि आधी चमच घिउ राखेर बसाल्न राखेँ। हेर्न सक्नुहुन्छ भात पनि पाकिसक्यो। अब म बोडी र आलुको तरकारी पकाउँछु। त्यसको लागि ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज राखेँ। प्याज फुरिसकेपछि आलु राखेँ। आलु राखिसकेपछि चलाएर ढाकेँ। हेर्न सक्नुहुन्छ आलु पनि फ्राई भइसकेको छ। म चलाएर बोडी राख्छु। बोडी राखिसकेपछि चलाएर एकैछिन ढाक्छु। हेर्न सक्नुहुन्छ बोडी पनि गलिसकेको छ। अब म चलाएर स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला राखेर चलाएँ। चलाइसकेपछि अदुवा, लसुन, टमाटर राखेर चलाएँ। चलाइसकेपछि ढाकेँ। हेर्न सक्नुहुन्छ टमाटर गलिसकेको छ। म चलाएर पानी राख्छु। पानी राखिसकेपछि चलाएर पाक्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले तरकारी पाकेर रेडी भइसकेको छ। अब म चलाएर ग्यास बन्द गर्छु। अब म साग पकाउँछु। त्यसको लागि ग्यास बालेर कराई बसाल्छु। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज फुराएँ। प्याज फुरिसकेपछि साग राखेँ। साग राखिसकेपछि मजाले चलाएँ। चलाइसकेपछि स्वाद अनुसार नुन, खुर्सानी, बेसार, मसला राखेर चलाएँ। चलाइसकेपछि टमाटर राखेर राम्ररी चलाएँ। चलाइसकेपछि टमाटर गल्नको लागि ढाकेँ।
हेर्न सक्नुहुन्छ टमाटर नि गलिसकेको छ। अब म चलाएर ग्यास बन्द गर्छु। अब म मासु पकाउँछु। त्यसको लागि ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज फुराएँ। प्याज फुरिसकेपछि मासु राखेँ र राम्ररी चलाएर ढाकेँ। हेर्न सक्नुहुन्छ मासु पनि फ्राई भइसकेको छ। अब म चलाएर स्वाद अनुसार नुन, खुर्सानी, बेसार, मसला, गरम मसला राखेर राम्ररी चलाएँ। चलाइसकेपछि अदुवा, लसुन र टमाटर राखेर चलाएँ। चलाइसकेपछि टमाटर गल्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ टमाटर गलिसकेको छ। अब म चलाएर ग्यास बन्द गर्छु। मासु पनि पाकेर रेडी भइसक्यो।
हाम्रो फुल थाली पनि रेडी भयो।
यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।